कांग्रेसले संसद बैठक चल्न दिने तर गृहमन्त्रीलाई भने रोस्टममा जान नदिने। काठमाडौँ आएका हर्क साम्पाङले भेटे गृहमन्त्री रवि लामिछानेलाई, के के माग राखे त सोबारे जानकारी। राजस्व अनुसन्धानद्वारा हालसम्मकै बढी 5.25 अर्ब बिगो दावी गर्दै कोटिभिटी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। नक्कली बिल र स्टिकरको अनुगमन गरी एक्सन लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डसँग बार्गेनिङ बढाउँदै माधव नेपाल प्रदेश सरकारबारे राखे यस्ता शर्तहरू। गृहमन्त्री रवि लामिछानेमाथि कांग्रेसले मिथ्या आरोप लगाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक सन्तोष परियारको दावी। अंशबण्डामा छोरीको स्वीकृत लिनुपर्ने बाध्यताकारी कानूनी बनाउन आवश्यक रहेको सांसद सोभिता गौतमको भनाई। भारतीय मालवाहक गाडीले नेपालमा सड़क बिगारेको र ट्रक व्यापारीहरू भने बेरोजगार भएको रघुजी पन्तको जिकिर। सत्ता गठबन्धन उपनिर्वाचनमा एमाले उम्मेद्वारलाई सहयोग गर्न सकारात्मक सन्देश रहेको महेश बर्तौलाको दावी। बझाङ उपनिर्वाचनमा माओवादी केन्द्रबाट जनक बुढाको नाम सिफारिस। हर्क साम्पाङलाई अर्थमन्त्री वर्षमान पुनले भने तपाईँको अभियानमा म पनि सँगै हुनेछु। महिलाहरूले कम्मर कसेको खण्डमा कांग्रेसले बहुमत ल्याउने कांग्रेस सभापति शेरबहादुर देउवाको जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाह जुम्ला जाँदै खलङ्गामा नागरिक अभिनन्दन गरिने। ज्ञानेन्द्र शाही भन्छन् राजा कहिले पूर्व हुनुहुँदैन, सांसदको हैसियतले स्वागत गर्छु। कास्कीको भदौरेमा जीप दुर्घटना, 2 जनाको मृत्यु। वीर अस्पतालमा तत्काल स्वास्थ्यकर्मी नियुक्ति गर्न सांसद तोसीमा कार्कीको माग। वीरगंजबाट अनलाइनमा ठगी धन्दा चलाउने 3 चिनिया नागरिक पक्राउ। सामुदायिक विद्यालयका शिक्षकहरू स्थानीय तहको मातहत बस्न नमान्नु गलत रहेको योगेश भट्टराईको भनाई। सिंगल स्क्रिन सिनेमा हल जोगाउन 10 लाख अनुदान दिने भुवन केसीको दावी। अब आफूसँग पैसा पनि हुने र लडाई पनि जारी राख्ने दुर्गा प्रसाईको जिकिर। र फ्रेन्डसिप कप क्रिकेटमा नेपालले विजयी सुरुवात गर्यो, गुजरात 8 विकेटले पराजित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 19 गते सोमबार अप्रेल 1 तारिक विश्व मूर्ख दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आइतबार पनि सहकारीको अनियमिततामा संलग्न रहेको भन्दै गृहमन्त्रीमाथि प्रश्न उठायो, तर संसद भने अवरुद्ध गरेन। सहकारीको रकम हिनामिनामा लामिछानेको संलग्न रहेको भन्दै कांग्रेसले 24 फागुनदेखि संसदमा प्रश्न उठाउँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न नरहेको जवाब दिएपछि कांग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गरेको छ। 7 गते चैतको बैठकमा कांग्रेसले संसदीय छानबिन समिति गठन नभए अर्को बैठकमा पनि अवरोध गर्ने चेतावनी दिएको थियो। त्यसैले आइतबार संसद बैठक सहज रूपमा भने सञ्चालन हुने शंका रहेको थियो, तर प्रमुख प्रतिपक्षी कांग्रेस भने केही नरम देखिएको छ। कांग्रेसले गृहमन्त्रीमाथि छानबिनका लागि संसदीय समिति गठनको मुद्दा उठाइराख्ने र केही दिन संसद पनि अवरुद्ध नगर्ने रणनीति लिएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ कांग्रेस सांसदहरू उठेपछि सभामुखले सांसद सञ्जय कुमार गौतमलाई बोल्न समय दिए। उनले सहकारी ठगी प्रकरणमा आफूहरूले उठाएको विषय आग्रह पूर्वाग्रह नभएको पनि बताए। तत्कालीन गृहमन्त्री नानकाजी श्रेष्ठले छानबिन गरिरहेका छौं, अपराधीहरू उम्कन दिँदैनौ भनेपछि विश्वस्त भएको बताएका छन्। तर सरकार फेरिएसँगै परिस्थिति फेरिएको भन्दै उनले भने जसमाथि छानबिन भइरहेको थियो उहाँ नै गृहमन्त्रीको कुर्सीमा पुग्नु भएको छ। यति मात्रै भएको छैन, सम्माननीय प्रधानमन्त्रीज्यूले न्यायाधीश जस्तो क्लिन चिट दिने प्रयास गर्नुभयो। सुरक्षा निकायका प्रमुख प्रहरी समेतलाई फासफुस ढंगबाट क्लिन चिट दिने प्रयास गर्नुभयो। सांसद गौतमले भने यसले हामीलाई प्रश्न उठाएको छ र हामी गम्भीर बनेका छौं। बुटोल, चितवन, पोखरा लगायतका स्थानमा सहकारीका 90,000 बचतकर्ताले जम्मा गरेको 80 करोड़ रुपियाँ गोर्खा मिडिया प्रणालीमा अपचलन भएको भन्दै उनले यसको जिम्मा कसले लिने भनेर प्रश्न गरे। प्रधानमन्त्रीले ठूलो माछा काखी च्यापेर साना माछाहरूलाई छानबिन गर्छौं भनेर भनेको भन्दै कांग्रेस सांसद गौतमले भने 90,000 जनताले कसरी न्याय पाउँछन्? आफूहरूले उठाएको प्रश्न गम्भीर रहेको भन्दै सांसद गौतमले भने सरकार गम्भीर बनोस्, संसदीय छानबिन समिति बनोस् र यो कुरालाई पनि चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउन चाहन्छौ, हामी भन्न चाहन्छौ। संसद कांग्रेसलाई समेत चाहिएको भन्दै उनले आफूहरूलाई संसद अवरोध गर्नुपर्ने बाध्यतामा नपुर्याउन आग्रह गरे। यो मुद्दालाई कांग्रेसले नछाड्ने प्रश्न पार्दै उनले भने हामी चाहँदैनौ कि संसद अवरोध गरौं, तर हामी बाध्य भयौं भने यो ठाउँमा पुग्नुपर्ने स्थिति निर्माण हुन सक्छ। उनले बोलेपछि संसद नियमित रूपमा कार्यसूचीमा प्रवेश गरेको थियो। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन स्थापित सम्बन्धी सम्झौतापछि सामान्य छलफल भयो र बाँकी बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक पेश भएको थियो। धरानका मेयर हर्क साम्पाङले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई भेटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका लामिछानेलाई मन्त्रालयमा भेट्दै मेयर साम्पाङले धराने जनताका केही सरकारका लागि माग तेर्साएका छन्। केही दिन यता सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी र अध्यक्ष लामिछाने विरुद्ध मेयर साम्पाङले तारन्तार स्ट्याटस लेख्दै आएका थिए। उनले इलाका प्रहरी कार्यालय धरान र जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन निर्माणका लागि सहयोग माग गरेका छन्। धरानमा सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधनहरू उपलब्ध गराउन पनि उनले गृहमन्त्रीसँग माग राखे। गृहमन्त्रीसँगको भेटमा कर्मचारी र जनप्रतिनिधि बीचको काम गर्ने शैली नमिल्दा समस्या भएको उनको गुनासो रहेको थियो। मेयर हर्कले भेटमा भने कर्मचारीले प्रक्रिया खोज्ने र जनप्रतिनिधिले परिणाम खोज्ने हुँदा काम गर्न कठिन हुने गरेको छ। दुईजना बीच लागू औषध दुर्व्यसनी नियन्त्रण बारेमा पनि छलफल भएको थियो। धरानमा आफूले शुक्रबार चलाइरहेको सुधार अभियान बारेमा पनि सहभागी भइदिन उनले गृहमन्त्रीलाई निम्तो दिएका छन्। लामिछानेले मेयर साम्पाङले मन्त्रालयमा आएर राखेको माग र गरेका गुनासोहरूमा आफू गम्भीर भएको बताए। उनले साम्पाङका माग सम्बोधनको लागि प्रक्रिया सुरु गर्न कर्मचारीलाई निर्देशन समेत दिएका छन्। प्रहरीलाई आम नागरिकहरूको भरोसामा गलत गर्नेहरूलाई डर हुने संगठन बनाउने प्रतिबद्धता जनाउँदै लामिछानेले तिनै तहको सरकारबीच प्रभावकारी सहकार्यको सहितको विशेष अभियानमा जोड दिनुपर्नेमा जोड दिए। मेयर साम्पाङको सुधारबारको निम्तो स्वीकार्दै उनले आफू पनि सहभागी हुने वचन दिएका छन्। राजस्व अनुसन्धान विभागले अहिलेसम्मकै सबैभन्दा धेरै 5.25 अर्ब भन्दा बढी बिगो दाबी सहित कोटिभिटी नेपाल प्राली विरुद्ध राजस्व छली गरेको भन्दै अदालतमा मुद्दा दायर गरेको छ। आयोगले उक्त कम्पनी विरुद्ध 5 अर्ब 18 करोड 22 लाख 61,321 रुपियाँ बराबरको बिगो जरिवाना माग दावी गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। विभागले अनुसन्धान गर्दा भेरिस्क इन्फर्मेसन टेक्नोलोजिज प्रालीको नाममा शेयर धनी दर्ता किताब D2 इकाइ इङ्क भेरिक्स हेल्थ इङ्क उल्लेख भएको र भर्सेस टेक्नोलोजिजम नाममा शेयर धनी दर्ता किताब भर्सेन्ट टेक्नोलोजिज इङ्क उल्लेख गरिएकाले कोटभिटी नेपाल प्राली उल्लेखित भन्दै कोटभिटीले राजस्व चुहाट ऐन 2052 को दफा 4 अनुसार अदालत पाटनमा मुद्दा दायर गरेको हो। छानबिन गर्दा यी कम्पनीको विभिन्न आर्थिक वर्षमा शेयर स्वामित्वको परिवर्तन भएको देखिएको भन्दै कम्पनीको शेयर स्वामित्वमा पनि परिवर्तन भए अनुसार कम्पनीले दर्ता गरेको माध्यम स्तरीय करदाता कार्यालय लगायतका नेपाल सरकार अन्तर्गतका निकायहरूमा जानकारी नदिकन प्रचलित कर कानून बमोजिम तिर्न बुझाउनु पर्ने आयकर ऐन 2058 बमोजिम कर तथा मूल्य अभिवृद्धि ऐन 2052 बमोजिमको कर राजस्व समेत दाखिला नगरी राजस्व चुहाट गरेको विभागको अनुसन्धानबाट खुलेको विभागका महानिर्देशक नवराज ढुङ्गेलले जानकारी दिएका हुन्। एउटै व्यावसायिक कम्पनीलाई यति ठूलो मात्रामा सहज मागदाबी गरी अभियोग दायर गरेको यो पहिलो पटक भएको महानिर्देशक ढुङ्गेनाको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व चुहाट रोक्दै अर्थतन्त्र सुदृढ गर्न नक्कली बिल जारी गर्ने र नक्कली स्टिकरको प्रयोग भइरहेको स्थितिबारेमा गम्भीरतापूर्वक अनुगमन गरी नियन्त्रणका लागि आवश्यक कदम चाल्न निर्देशन दिएका छन्। आइतबार दिउँसो सिंहदरबारमा आयोजित राजस्व वृद्धि तथा चुहाट नियन्त्रण सम्बन्धी बैठकमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र अर्थ मन्त्रालयका अधिकारीलाई प्रधानमन्त्रीले उक्त निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्रीले भने राजस्व चुहाट र अवैध व्यापारिक कारोबारमा हुने सेटिङ भत्काउने कार्यलाई पनि प्राथमिकता दिनुहोस्। झुट्टा तथा नक्कली बिल, बीजक र स्टिकरको प्रयोग भइरहेको सूचना रहेको छ, त्यसको बारेमा पनि गम्भीर अनुसन्धान गर्नुहोस् र एक्सन लिनुहोस्। प्रधानमन्त्रीले नयाँ गतिका साथ काम गर्न अठोट लिएर सरकार पुनर्गठन गरिएको बताउँदै सोही अनुसार क्रियाशील हुन पनि निर्देशन दिएका छन्। उनले भने सरकारले नयाँ गतिका साथ काम गर्ने अठोट लिएको छ। मुलुक समृद्धिको बाधकको रूपमा रहेको र भ्रष्टाचार, तस्करी तथा राजस्व छलीलाई निर्ममतापूर्वक हटाउनु पर्नेछ। जनतामा पैदा गरिएको निराशालाई चिर्नुपर्छ। यसका लागि विगतका परम्परागत प्रशासनिक कार्यशैली, व्यवहार र चिन्तनबाट सम्भव छैन। नयाँ सोचसहित अगाडि बढौं। आन्तरिक बजारलाई व्यवस्थित तुलाउँदै बिल लिने दिने प्रणालीलाई प्रभावकारी बनाउन पर्ने समेत प्रधानमन्त्रीले निर्देशन दिएका छन्। उनले भने आन्तरिक बजारमा बिल लिने दिने प्रणाली प्रभावकारी भएको छैन। कारोबारलाई आवश्यकता अनुसार प्राविधिक रूपमा रूपान्तरण गर्न सकिएको छैन। यस सम्बन्धमा सम्बन्धित राजस्व कार्यालयहरूले पनि नियमित बजार अनुगमन गर्न सके र सोको रिपोर्टिङ गर्ने व्यवस्था मिलाउनुहोस्। कर प्रशासनका सबै कार्यलाई पनि पूर्ण प्रविधि मैत्री बनाउनेतर्फ ध्यान दिनुहोस्, उनको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीले 7 मध्ये कम्तीमा पनि एक प्रदेशको मुख्यमन्त्री, संघीय सरकारमा थप एक मन्त्री र सबै राजनैतिक नियुक्तिमा सम्मानजनक सहभागिताको लिखित ग्यारेन्टी मागेपछि प्रदेश सरकार गठन तथा विश्वासको मत लिने प्रक्रियामा अन्यलता सिर्जना भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सत्ता साझेदार दलको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बागमती वा कोशीमा सरकारको नेतृत्व हुनुपर्ने र आफ्नो पार्टीले पाउनुपर्ने शर्त राखेका छन्। कोशीमा नेकपा एकीकृत समाजवादीको 4 सीट छ भने बागमतीमा 8 सीट रहेको छ। माधव नेपालले संवैधानिक परिषदले गर्ने नियुक्तिमा समेत नेकपा एकीकृत समाजवादी हिस्सा हुनुपर्ने बताएका छन्। यस्तै नेपालले प्रधानमन्त्री आलोपालोमा पनि मौखिक सहमतिमा विश्वास गर्न नसकेको बताएका छन्।
नेपालले यथास्थितिमा प्रदेश सरकार गठनका लागि तथा विश्वासको मत लिने दिने प्रक्रियामा पनि नेकपा एकीकृत समाजवादी एमाले माओवादीसँग नरहने पनि बताएका छन्। बागमतीका मुख्यमन्त्री शालिग्राम जमरकटेलले सोमबार विश्वासको मत लिने तयारी गरेका छन्, तर नेकपा एकीकृत समाजवादीले यथास्थितिमा विश्वासको मत दिन नसक्ने जनाएका छन्। एक प्रदेशको मुख्यमन्त्री संवैधानिक तथा राजनैतिक नियुक्तिको हिस्सेदारी विगतमा नेकपा एकीकृत समाजवादीलाई बाइपास गरेर सत्ता परिवर्तन गरेकोमा आत्मआलोचना गर्नुपर्ने लगायतका माग नेकपा एकीकृत समाजवादीले राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पार्टी सभापति तथा सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि नेपाली कांग्रेसले मिथ्या आरोप लगाएको बताएका छन्। आइतबार संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। प्रमुख सचेतक परियारले कांग्रेसलाई संसदीय छानबिन समिति बन्दैन भन्ने जानकारी हुँदाहुँदै पनि संसदमा अवरोध झिक्नु काम गरिरहेको बताएका छन्। उनले गृहमन्त्री लामिछानेमाथि प्रश्नको जवाफ दिन कांग्रेसले संसदमा मौका दिनुपर्ने पनि बताएका छन्। उनले सबैभन्दा बलियो मत दिएर जिताएको व्यक्तिमाथि पनि मिथ्या आरोपको भरमा कांग्रेसले राजनैतिक सांस्कृतिक अधिकारलाई सुनिश्चित गर्न नहुने बताएका छन्। उनले गृहमन्त्रीमाथि छानबिन समिति बनाइरहनु पर्ने आवश्यकता नरहेको जिकिर गरे। उनले भने, नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिमाथि जुन प्रश्न उठ्यो त्यो प्रश्नको जवाफ दिन गृहमन्त्री तयार हुनुहुन्छ, त्यो मौका उहाँले दिनुपर्छ। जहाँसम्म समितिको कुरा छ, यो मिथ्या आरोपको भरमा एउटा व्यक्तिलाई जो सबैभन्दा बलियो जनताबाट आएको व्यक्ति छ, त्यसको लागि जो देशको प्रमुख पार्टी मध्येको एउटा शीर्ष नेता पनि हो, त्यसमा मिथ्या आरोपको भरमा उसलाई राजनैतिक सांस्कृतिक अधिकारलाई संकुचित गर्नु हुँदैन। हामी समिति बनाउँदैनौँ भन्ने कुरा नेपाली कांग्रेसलाई स्पष्ट थाहा छ। यो समिति बनाइराख्नुपर्ने कुरा पनि भएन। प्रमुख सचेतक परियारले आफूमाथि उठेको प्रश्नको जवाब दिन गृहमन्त्री लामिछाने तयार रहेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले अंशबन्डा गर्दा छोरीको स्वीकृति लिन बाध्यताकारी बनाउनु गरी आवश्यक कानूनी व्यवस्था गर्न माग गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उनले भूमि सुधार मन्त्रालयले आफ्नो सम्बन्धित निकाय मार्फत त्यो व्यवस्था गर्नका लागि पनि सदन मार्फत सरकारको ध्यान आकर्षण गराएकी हुन्। गौतमले भनिन्, महिलालाई दोस्रो दर्जाको परिवारको सदस्य नमान्यो भने पैतृक सम्पत्तिमा महिलाको कानूनी दिएको हक अधिकार कार्यान्वयन गर्नु अपरिहार्य छ। यसको लागि व्यवहारमा उतार्न कानून बाध्यताकारी हुनुपर्छ। त्यसैले भूमि सुधार मन्त्रालयले आफ्नो सम्बन्धित निकायमा अंशबन्द गर्दा छोरीको स्वीकृति लिन बाध्यताकारी बनाउने गरी आवश्यक कार्य गर्दै संवैधानिक र कानूनी व्यवस्था कार्यान्वयन गरोस्। नेपाल सरकारको यसमा गम्भीर ध्यान आकर्षण गर्छु। नेपालको संविधानको धारा 18 को उपधारा 5 मा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको नाममा समान हक हुन्छ भनेर भनी पैतृक सम्पत्तिमाथि महिलाको अधिकार सुरक्षित गरेको स्मरण गराउँदै उनले संविधानको धारा 38 को उपधारा 1 मा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना नै समान वंशीय हक हुनेछन् भन्ने व्यवस्था गरिएको पनि बताएकी छन्। उनले भनिन्, यो संवैधानिक प्रावधानलाई टेकेर मुलुकी देवानी संहिता 2074 को दफा 205 मा छोराछोरीलाई समान अंशियार मानिएको छ भने दफा 206 मा सबै अंशियार अंशको समान हकदार हुने विशिष्ट विषय पनि स्पष्ट गरिएको छ। यो संवैधानिक र कानूनी व्यवस्था बमोजिम बावजुद पनि पैतृक सम्पत्तिको स्वामित्व महिलाले अझै पनि अन्याय सामना गरिरहेका छन्। यो कानूनी मात्रै मुद्दा होइन, मौलिक अधिकार र समानताको पनि मुद्दा हो। आज पनि महिला दाइजोको नाउँमा प्रताडित हुनु परेको भन्दै यदि आफ्नी छोरीलाई कानून बमोजिम पैतृक सम्पत्तिमा समान अधिकारबाट वञ्चित नगरिने हो भने यस्ता समस्या कम हुँदै जाने सांसद गौतमको भनाइरहेको छ। नेकपा एमाले सांसद एवं पूर्व मन्त्री रघुजी पन्तले नेपालमा भारतीय मालवाहक ट्रकमाथि तत्काल निगरानी राख्न सरकारको ध्यान आकर्षण गराएका छन्। नेपालमा वार्षिक करिब 10 लाख गाडी भित्रने गरेकोमा 3,70,000 गाडी मालवाहक मात्रै आउने गरेको उनको भनाइरहेको छ। हामीले यात्रा गर्ने क्रममा गहिरो खाल्डाखुल्डी देखिएको छ। हरेक सडक पुलहरूमा कति टन क्षमता भनेर लेखिएका हुन्छन्। हाम्रो सडकको क्षमता भन्दा बढी भार बोक्ने गरुङ्गा गरुङ्गा गाडी आएका हुनाले पनि अरबौं खर्चेर वर्षौं पछि सडक मर्मत गर्नुपर्छ, उनले भने। प्रतिनिधि सभाको बैठकमा उनले नेपालको ट्रक उद्योग नै बन्द हुने अवस्थामा पुग्दा पनि सरकारले भने भारतीय ट्रकलाई नेपालमा निर्बाध रूपमा सञ्चालन हुने गरी कुनै पनि रोकावट नगरेको भन्दै आक्रोश जनाएका छन्। छिट्टै भारत सरकारसँग कुरा गरेर सरकारले नेपालको ट्रक व्यवसायीहरूको हितको लागि पनि भारतीय ट्रकलाई निर्बाध रूपमा प्रवेश गर्न दिन नहुने उनको भनाइरहेको छ। नेपालको ट्रक भारतमा निर्बाध रूपमा सञ्चालन गर्न नपाउने तर भारतीय ट्रकले भने नेपालमा 72 घण्टासम्म नै रहने गरी पाउने हुँदाखेरि कुनै पनि हिसाबबाट राष्ट्रिय हितको नभएको पन्तको जिकिर रहेको छ। पन्तले भने यो आज मात्रै आएको समस्या होइन, यसअगाडि पनि पटक पटक बनेको सरकारले ध्यान दिएन, तर अब यो समस्या एकदम जटिल भएको छ। यसले राष्ट्रिय उद्योग नै समस्या खडा गरेको छ। यसकारण पनि अविलम्ब नेपाल सरकारको लागि यो विषयमा ध्यान दिन जरुरी रहेको छ, उनको भनाइ छ।
सत्तारूढ गठबन्धनको बैठकमा उपनिर्वाचनमा सत्तापक्षबाट नै एउटै उम्मेद्वारलाई समर्थन गर्ने बारेमा छलफल भइरहेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको बैठकमा सत्तापक्षबाट एउटै उम्मेद्वारलाई सघाउने विषयमा छलफल भएको हो। संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले यद्यपि सहमति भने जुटी नसकेको बताएका छन्। उनले सत्तारूढ दलहरूको बैठकमा आगामी उपनिर्वाचनका बारेमा सहज बनाउने विषयमा छलफल भएको बताएका छन्। बर्तौलाले नेकपा एमालेबाट प्रस्तुत भएका उम्मेद्वारलाई समयसँगै एक ढंगबाट समर्थन गर्ने अवस्था आउने र यस विषयमा पनि सकारात्मक छलफल रहेको बताएका छन्। उनले भने सत्ता गठबन्धनको बैठकमा सामान्यतया आगामी उपनिर्वाचनका बारेमा यसलाई कसरी सहज ढंगबाट अगाडि बढाउने दैनिक जीवनसँग जोडिएको विषयहरूमा छलफल भएको छ। त्यसपछि संवैधानिक आयोगका पदाधिकारी नियुक्तिका विषयमा छलफल भएको छ। सरकारलाई अझै कसरी सशक्त र प्रभावकारी ढंगबाट अगाडि बढाउने लगायतका विषयमा छलफल केन्द्रित भयो। नेकपा एमालेबाट प्रस्तुत भएको उम्मेद्वारलाई पनि समयसँगै एक ढंगबाट समर्थन गर्ने अवस्था रहेको छ। उनले छलफलमा संवैधानिक आयोगका पदाधिकारी नियुक्ति र नागरिक दैनिक जीवनसँग जोडिएको विषयमा पनि छलफल भएको बताएका छन्। बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेद्वार दिएका नेकपा माओवादी केन्द्रका जनक बुढाको नाम बझाङमा सिफारिस भएको छ। 15 वैशाखमा हुने उपनिर्वाचनका लागि माओवादी केन्द्रबाट पार्टी प्रदेश कमिटी सचिव बुढाको नाम अगाडि सारिएको हो। उनी संविधान सभा सदस्य समेत रहिसकेका छन्। उनले पार्टीले आफ्नो नाम सर्वसम्मत सिफारिस गरेको जनाएका छन्। उपनिर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ता चैत 24 गते हुँदैछ। अहिलेसम्म एमालेबाट दमन भण्डारी र नेकपा एकीकृत समाजवादीले दिलबहादुर सिंहको नाम उम्मेद्वारमा बनाउने निर्णय गरिसकेको छ। नेपाली कांग्रेसले भने उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन। अर्थमन्त्री वर्षमान पुन अनन्तले धरानवासीहरूलाई खानेपानीको व्यवस्था गर्न सरकार गम्भीर रहेको बताएका छन्। आइतबार बधाई दिन अर्थ मन्त्रालय पुगेका धरानका मेयर हर्क साम्पाङ राईसँग मन्त्री पुनले धरानको खानेपानी समस्याबारेमा आफू जानकार रहेको बताएका छन्। मन्त्री पुनले खानेपानीको दुःखले कतिपय सर्वसाधारणहरू धरानबाट बसाई सरेर अन्यन्त्र गएको समेत आफूले सुनेको उल्लेख गर्दै सरकारले जनतालाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने योजना बनाएको जिकिर गरेका छन्। धरान धेरै राम्रो सुन्दर सहर हो, यहाँ म केही समय बसेको पनि छु। उनले भने खानेपानी समस्याबारेमा जानकार छ। यो बजेट मार्फत केही न केही समस्या समाधान हुने प्रयास गर्नेछौ। मन्त्री पुनले खानेपानी आयोजनाको माग सम्बन्धमा मन्त्रालयबाट आउनुपर्ने भएकाले पनि खानेपानी तथा सरसफाई मन्त्रालयसँग कुरा गर्न पनि सुझाएका छन्। म पनि सम्बन्धित मन्त्रालयमा कुरा गर्छु, यहाँले पनि उता योजना माग गर्नुहोला। मन्त्री पुनले भने म तपाईँको अभियानसँगै हुनेछु। मेयर साम्पाङले धरानबाट करिब 15 किलोमिटर दूरीमा पर्ने चतरा स्थित सप्तकोशी नदीबाट लेफ्टिङ गरी पानी ल्याउन सकिने विकल्प समेत मन्त्री पुनलाई अवगत गराएका छन्। उक्त आयोजनाका लागि करिब 5 अर्ब बजेट आवश्यक पर्ने प्राविधिक अनुमान गरिएको उनको भनाइरहेको छ। राईले अर्थमन्त्री पुन बारेमा आम मानिसमा सकारात्मक धारणा रहेको पाएकाले पनि आफू योजना माग्न आएको उल्लेख गरे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महिलाहरूले कम्मर कसेको खण्डमा पार्टीले बहुमत ल्याउने बताएका छन्। मंगलादेवी सिंह फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सभापति देउवाले महिलाहरूको योगदान नभइकन पार्टीले बहुमत ल्याउन नसक्ने जिकिर गरेका छन्। महिला सशक्तिकरणको कार्यक्रम रहेको छ। महिला सशक्तिकरणले पार्टीलाई बहुमत प्राप्त हुन्छ। महिला सच्चा मानेमा क्रियाशील भएर पुरापुर बहुमत ल्याउन सक्ने स्थिति हुन्छ। महिलाले कम्मर कसेको खण्डमा अवश्य बन्नेछ उनको भनाइरहेको छ। मंगलादेवी सिंह महिला अधिकारको लागि लडेको भन्दै अहिले पनि महिलालाई अधिकार मिलेको सभापति देउवाको भनाइरहेको छ। हाम्रो संविधानले पछाडि परेका दाजुभाइ दिदीबहिनीहरूको अधिकार दिएको छ। महिला अधिकारका लागि पनि हाम्रो संविधानमा संसारभरको सर्वोत्कृष्ट रहेको छ। हाम्रो पार्टीले पनि विधानमा नेपालमै संविधानको अनुसार नै समावेश बनाएका छौं। हाम्रो पार्टी पूर्ण रूपमा समावेशी छ उनको भनाइरहेको छ। नेपाली कांग्रेस संसदबाट सबैभन्दा ठूलो भए पनि बहुमत प्राप्त गर्न नसकेको देउवाले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आउँदो चैत 24 गते जुम्ला जाने भएका छन्। जुम्लाको सदरमुकाम खलंगामा उनलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले एक पत्रकार सम्मेलन गर्दै पूर्व राजाको भ्रमणबारेमा औपचारिक जानकारी गराएका हुन्। उनले राप्रपा मात्रै नभएर सबै दलबाट आस्था राख्ने जुम्लेली जनताले पूर्व राजाको भव्य स्वागत गर्ने बताएका छन्। शाहीले भने राजा सबैको साझा हुनुहुन्छ, चाहे पूर्व होउन् वा वर्तमान, राजा कुनै पनि दलको हुँदैनन्। त्यसैले जुम्लामा गठन गरिएको अभिनन्दनमा समिति राप्रपाको पनि कुनै सदस्य हुनुहुन्छ। माओवादी, कांग्रेस, एमाले, नेकपा एकीकृत समाजवादी, रासपा सबै दलका समर्थकहरूले उहाँलाई स्वागत गर्नुहुनेछ। आफू जुम्लाको एक सांसदको हैसियतबाट पूर्व राजाको भ्रमणमा सफल पार्नका लागि लागेको उनको भनाइरहेको छ। उनले थपे, कालान्तरमा पूर्व राष्ट्रपति जुम्ला आउनुभयो भने पनि एक सांसदको हैसियतले म एयरपोर्टमा स्वागत गर्न जानुपर्छ। स्वागत मात्रै होइन, भेटघाटदेखि हरेक कुराको व्यवस्थापन गर्नुपर्ने कर्तव्य हुन्छ। पूर्व राजा किन भनेको भनेर पत्रकारले सोधेको प्रश्नमा शाहीले भने कहिल्यै पनि राजा पूर्व नहुने स्पष्ट पारेका छन्। म राप्रपाको प्रवक्ता हो। राप्रपा संवैधानिक राज संस्थाको वकालत गर्छ। राजा लाउने राप्रपाको एजेन्डा हो। त्यसैले राजा भन्न मलाई कुनै हिचकिचाहट छैन। दोस्रो राजा कहिल्यै पनि हुँदैन र पूर्व हुँदैन। पूर्व राजा उहाँ हो भने वर्तमान राजा देखाउनु पर्यो। राजा भनेको शक्ति र सत्ता होइन, आस्था हो। अहिले देश अभिभावकविहीन भएको छ। राष्ट्रपति एउटा दलको प्रतिनिधि मात्रै हो। पूर्व राजाले जुम्लाको चन्द्रनाथ र भैरवनाथको दर्शन गर्ने पनि शाहको भनाइरहेको छ। उनले सबै जुम्लेली जनतालाई उपस्थितका लागि पनि आह्वान गरेका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 बदौरेमा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने 10 जना घाइते भएका छन्। दुर्घटनामा परी घाइते भएका पोखरा महानगरपालिका 23 का 52 वर्षका जयराम सुनार र 55 वर्षीय लक्ष्मण सुनारको मृत्यु भएको हो। पोखरा बजारबाट भदौरे जाँदै गरेको ग 1 ज 5547 नम्बरको जीप भिरबाट खसेको हो। सल्लाघारीमा बस खस्दा 10 जना घाइते भएको पनि प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले वीर अस्पतालमा तत्काल स्वास्थ्यकर्मी नियुक्ति गर्न माग गरेकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद कार्कीले वीर अस्पतालमा स्वास्थ्यकर्मीको अभाव, सेवा प्रवाहमा समस्या भएको भन्दै तत्काल स्वास्थ्यकर्मी नियुक्तिको लागि माग गरेकी हुन्। उनले वीर अस्पतालमा 831 जनाको दरबन्दी स्वीकृत भए पनि करारको अथवा लोक सेवा मार्फत जुन प्रक्रिया हुनुपर्ने हो तुरुन्त स्वास्थ्यकर्मी नियुक्ति गर्नुपर्ने जोड़ दिएकी छन्। उनले अघिल्लो स्वास्थ्य मन्त्रीले एकैपटक 276 जना स्वास्थ्य मन्त्रीलाई वीर अस्पतालबाट निकालेको र अस्पतालको सेवा अल्पत्र बनाएको भन्दै स्वास्थ्य मन्त्रीले सेवा सुधारमा ल्याउने विश्वास व्यक्त समेत गरेकी छन्। उनले भनिन्, वीर अस्पतालप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको अस्पताल व्यवस्थापन ध्वस्त हुने गरी एकैपटक 276 जना स्वास्थ्यकर्मीलाई निकालिदिनुभयो र अस्पतालको सेवा अल्पत्र पारिदिनुभयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीले त्यसमा ध्यान दिनुहुनेछ र काम हुनेछ। उनले कुनै पनि वेबसाइट मार्फत अथवा कुनै पनि माध्यमबाट देशका अस्पतालमा कस्ता कस्ता सेवा दिन सकिन्छ र कति आईसीयू बेड खाली छन् भन्ने हेर्न सकिने व्यवस्था गर्न समेत माग गरिन्। चीनबाट वीरगञ्ज आएर अनलाइन ठगी धन्दा चलाउने 3 चिनिया नागरिकलाई पर्सा प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। वीरगञ्ज महानगरपालिका 15 स्थित फ्ल्याट लिएर चिनिया नागरिकहरूले अनलाइन ठगी धन्दा चलाएको सूचना पाएपछि पर्सा प्रहरीले शनिबार साँझ छापा मारेको थियो। सो फ्ल्याटमा 2 चिनिया पक्राउ परे, साथै सयौं कम्प्युटर सहित विभिन्न उपकरण पनि बरामद भएको छ। शनिबार राति नै थप एकजना चिनियालाई पक्राउ गरिएको हो। पक्राउ परेका चिनिया र बरामद इलेक्ट्रोनिक उपकरण जिल्ला प्रहरी कार्यालय पर्सा वीरगञ्जले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा 33 वर्षीय लिलु गुइचाई, 26 वर्षीय वाङ बोहान र 36 वर्षीय छिङझावा रहेका छन्। उनीहरू नन्दु पटेलको घरमा भाडा लिएर अनलाइन ठगी धन्दाको अफिस चलाएका थिए। पर्साका प्रहरी प्रवक्ता डीएसपी कुमार विक्रम थापाका अनुसार उनीहरूले चलाएको अवैध अफिसबाट कम्प्युटर डेस्कटप सीपीयू 120 थान, मनिटर 118 थान, मोबाइल 35 थान, ल्यापटप 4 थान, प्रिन्टर 1 थान, किबोर्ड 26 थान, इन्टरनेट स्विच 5 थान, वाइफाई राउटर 2 थान र मिनी इन्भर्टर 2 थान बरामद भएको छ। पक्राउ परेका चिनियाहरूले भारतीय मोबाइल सिम कार्ड पनि प्रयोग गर्दै आएका थिए। नेकपा एमाले सचिव योगेश कुमार भट्टराईले जनप्रतिनिधिको मातहतमा शिक्षकहरू बस्न नमान्नु गलत भएको बताएका छन्। आइतबार सामुदायिक विद्यालय व्यवस्था समितिको महासंघ स्थापना दिवसका अवसरमा काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै सचिव भट्टराईले यस्तो टिप्पणी गरेका हुन्। उनले विद्यालय शिक्षा विधेयकको विषयलाई लिएर पछिल्लो समय शिक्षकहरू स्थानीय तहको मातहतमा राख्न नमान्नु र नगर्नु जायज नभएको बताएका छन्। उनले सामुदायिक विद्यालयका शिक्षकहरूमा विद्यालय शिक्षा विधेयकको विषय भएको त्रास र भयलाई पनि सरकारले सम्बोधन गरी विश्वसनीय बनाउन जरुरी रहेको बताएका छन्। उनले विद्यालय शिक्षा संविधानको अनुसूचीले नै स्थानीय तहको मातहतमा रहने भनेर स्पष्ट व्यवस्था गरेको बताएका छन्। उनले अन्यथा सरकारले संविधानको अनुचित संशोधन गर्नुपर्ने भन्दै त्यसबाहेक सरकारसँग अन्य उपाय नभएको उल्लेख गरेका छन्। उनले शिक्षकहरू जिल्ला शिक्षा कार्यालयको कुनै पनि कर्मचारीको मातहतमा बसेर काम गर्न तयार हुने तर जनताले मत दिएर निर्वाचित जनप्रतिनिधिसँग बस्न नमान्नु जायज नभएको बताएका छन्। उनले शिक्षकहरूले जनप्रतिनिधिहरूको निगरानी र सहकार्यमा छौं भन्ने बुझ्न आवश्यक रहेको बताएका छन्। उनले शिक्षा शाखाका अधिकृत भन्दा जनप्रतिनिधिहरू अलि बढी दायित्व बनाउनु पर्ने र उत्तरदायी वहन गर्नुपर्नेमा जोड़ दिएका छन्। मुलुकमा रहेका दर्जन सिंगल स्क्रिन सिनेमा हलको अस्तित्व जोगाउन चलचित्र विकास बोर्डले अनुदान उपलब्ध गराउने भएको छ। प्रदर्शक संस्था चलचित्र संघको 49औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै बोर्डका अध्यक्ष भुवन केसीले आगामी बजेट मार्फत यसको पहल सुरु हुने बताएका छन्। उनका अनुसार एक वर्षसम्म सञ्चालन बापतको खर्च बेहोर्ने गरी प्रति हल 10-10 लाख रुपियाँ अनुदान उपलब्ध गराउने तयारी भइरहेको बताएका छन्। हामीले बोर्ड मार्फत मन्त्रालयमा यो प्रस्ताव राखेका छौं, बजेट मार्फत पनि सम्बोधन हुन्छ। अध्यक्ष केसीले भने खर्च अभावमा सिंगल स्क्रिन धमाधम बन्द हुने स्थिति भएकाले यसले रोक्नेछ भन्ने विश्वास छ। साउनको पहिलो साता कार्यकाल पूरा गर्न लागेका केसीले आफ्नो कार्यकालको महत्वपूर्ण योजनाको रूपमा यसलाई लिएको बताएका छन्।
चलचित्र संघका नवनिर्वाचित अध्यक्ष नरेन्द्र महर्जनले बोर्डको अध्यक्षको उक्त घोषणा महत्वपूर्ण रहेको उल्लेख गरे। राज्यले यसतर्फ चासो दिनु स्वागतयोग्य कुरा हो। महर्जनले भने, खास गरी कोभिड संकटपछि पनि 40 भन्दा बढी त्यस्ता सिंगल स्क्रिन बन्द भएको चलचित्र संघको तथ्याङ्क रहेको जनाइएको छ। संघका अनुसार अहिले मुलुकमा 140 सिनेमा हल सञ्चालनमा रहेका छन्। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई करिब 20 दिनको भारत भ्रमणपछि आइतबार स्वदेश फर्किएका छन्। काठमाडौँमा उत्रिन साथ उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्साहका साथ सञ्चारकर्मीमाझ प्रस्तुत भए। उनी पत्रकार सम्मेलनमा उत्साहित हुनुको कारण थियो 13 वर्षदेखि अल्झिएको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजको सम्बन्धन पाउने बाटो खुल्नु। उनी भारतको मुम्बई र दिल्लीमा रहेका बेलामा पनि सर्वोच्च अदालतले बीएनसी मेडिकल कलेजलाई सम्बोधन दिन आदेश दिएको थियो। अदालतले बुधबार प्रसाईको अरबौं लगानी भइसकेको मेडिकल कलेजलाई सम्बोधन दिनका लागि आदेश जारी गरेको थियो। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको संयुक्त इजलासले प्रक्रिया पुगेको भए पनि बीएनसी मेडिकल कलेजलाई सम्बोधन नरोक्न आदेश जारी गरेसँगै प्रसाईले दुई योजना पनि सुनाउन भ्याएका छन्। एक, मेडिकल कलेज सञ्चालन गरेर टन्न पैसा कमाउने र दुई, हाल अभियान मार्फत सञ्चालन गर्दै आएको गतिविधिलाई पनि निरन्तरता दिने। पत्रकारसँग उनले भने, मसँग पैसा पनि हुन्छ, लडाईँ पनि गर्छु, तर अहिलेसम्म तपाईँले सम्बन्धकै लागि त सबै गर्नुभएको भन्ने आरोप छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने, सम्बन्धनको लडाईँ आफ्नो ठाउँमा छ। यो भनेको राष्ट्र बचाउने कुरा हो, देश बचाउने कुरा हो, भुइँ मान्छे बचाउने कुरा हो। राजनैतिक दलका नेताहरूले नबोलेका कारण आफूले गरिबको पक्षमा बोलेको उनको दावी रहेको छ। अभियान अनुसार जुम्लामा 22, दाङमा 24 गते र इलाममा 6 गते कार्यक्रम रहेको उनको भनाइरहेको छ। उनले आफूलाई राज्यले पक्राउ गर्न खोजेको आरोप लगाउँदै पक्रेर देखाउन चुनौती समेत दिएका छन्। सोही क्रममा प्रसाईले आफूले बैंकबाट लिएको सबै ऋण तिर्ने पनि बताएका छन्। उनले आफूले कहिल्यै पनि बैंकको ऋण तिर्दिन नभनेको जिकिर गरेका छन्। प्रसाईले भने, एफिलिएसन आयो, कलेज चल्छ, म बैंकको पैसा तिर्छु। मैले बैंकको पैसा तिर्दिन भनेर कहिल्यै भनेको छैन। तिमीले 7% ब्याज किन 17% बनायौ? गरिबको ऋण तिर्देऊ न सरकार पो भनेको उनको भनाइ छ। भारतमा चलिरहेको SMS friendship cup T20 cricket श्रृङ्खलामा नेपालले विजयी सुरुवात गरेको छ। आइतबार गुजरातको वापीमा भएको खेलमा नेपालले गुजरातलाई 8 विकेटले हराएको हो। गुजरातले दिएको 99 रनको मध्यम लक्ष्य नेपालले 15 ओभर 2 बलमा 2 विकेट गुमाएर भेट्टाएको हो। नेपालका कप्तान रोहित पौडेलले सबैभन्दा धेरै रन not आउटमा 33, अनिल शाहले not out 32 run बनाए। यस्तै कुशल भुर्तेलले 17, आसिफ शेखले 16 रन बनाए। बलिङतर्फ गुजरातका हेमाङ पटेल र तेजस पटेलले समान 1 विकेट लिए। यसअगाडि टस हारेर ब्याटिङको निम्तो दिएको गुजरात 18 ओभरमा 2 बलमा सबै विकेट गुमाउँदा 98 रन बनाउन सक्यो। गुजरातका रुद्र पटेलले सबैभन्दा धेरै 23 रन बनाए। नेपालका गुलसन झाले 4, करण केसीले 3 र सोमपाल कामीले 1 विकेट लिए। श्रृङ्खलामा नेपाल र बरोडा मंगलबार खेल्नेछ। चैत 21 गते नेपाल र गुजरात तथा चैत 23 गते नेपाल र बरोडा बीच खेल हुनेछ। फाइनल खेल चैत 25 गते हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।